बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। श्रद्धेय सुन्दर साथजी, धामधनीको असीमित कृपा करुणा सिनगार ग्रन्थको 19औं प्रकरणमा छौँ। आज 34 देखि 44 सम्म सुन्दैछौँ। सुरु गरौँ।
जोश हमेशा
जोश हमेशा धनीको, बोलो श्री अखण्ड परमधाम को। धाम धनीको मुखमण्डलमा या सम्पूर्ण शरीरमा हमेशा सधैँ नै जोश आइरहेको हुन्छ। एक प्रकारको आवेश, खूब प्रेमको आवेश आइरहेको हुन्छ।
रे सदा पूर्ण।
रेहत सदा पुरन, रेहत रहन्छ सदा सर्वदा पूर्ण रूपमा जोशको आवेशको अवस्थामा धामधनी रहेको हुनुहुन्छ।
पर आशिक देखे
पर आशिक देखे इन विध, पर भनेको परन्तु, तर आशिक प्रेम गर्ने ब्रह्मात्माहरूले देखे देख्नुहुन्छ इन विध, यस्तो प्रकारले यस्तो खालको चाहिँ स्वरूप देख्नुहुन्छ ब्रह्मात्माले।
रंग चढ़ता रस जोवन।
रंग चढता रस जोवन, अब जोवन अथवा यौवन, त्यो कोमलता, त्यो जोश आवेश, त्यस्तो प्रकारको रस, प्रेम रसले भरिएको रङ भनेको आनन्द चढ्दै गएको, प्रत्येक पल पल चढ्दै गएको अनुभव गर्नुहुन्छ ब्रह्मात्माले।
स्वरूप मुख नख सिखलो।
स्वरूप मुख नख शिखलो, स्वरूप धामधनीको दिव्य स्वरूप छ, धामधनीको मुखमण्डल छ, अनि नख शिखलो नङदेखि शिखासम्मको त्यो सम्पूर्ण जो स्वरूप छ,
जोवन जिनस जोगत।
जोवन जिनस जुगत, त्यो सबै नै यौवनपूर्ण देखिन्छन्, असाध्यै प्रेममय देखिन्छन्, आनन्दमय देखिन्छन्। त्यसका जुगत युक्तिपूर्वक त्यो सम्पूर्ण स्वरूप रोम रोम नै पुलकित भइरहेको यौवनमय देखिन्छ।
ए आशिक अंग
ए आशिक अङ्ग अरसके, अङ्ग अरसके परमधामका अङ्ग स्वरूप यी आशिक ब्रह्मात्माहरू जति पनि हुनुहुन्छ,
चढ़ती जोत देखत।
चढती ज्योत देखत, चढती चढ्दै गरेको ज्योति स्वरूपमा प्रत्येक पल हरेक क्षण त्यो यौवनको ज्योति चढ्दै गरेको देख्नुहुन्छ उहाँहरूले। तर यथार्थमा राज्य हमेसा सदा सर्वदा त्यही आवेशमा, त्यही एक रूपतामा नै प्रकाशमय यौवनमय हुनुहुन्छ।
जोत तेज धात रस।
ज्योत तेज धात रङ्ग रस, सुन्दर साजी परमधाममा सधैँभरि नै त्यहाँको ज्योति, त्यहाँको तेज, धातुहरू, त्यहाँको रङ रस, यी सदा सर्वदा असाध्यै नै चेतनमय, प्रेममय, आनन्दमय देखिन्छन्।
रूह बढ़ता देखे दाएं।
रुह बढ्ता देखे दायमा, रुह ब्रह्मात्माहरूले बढ्ता देखे, वृद्धि हुँदै गइरहेको पल पल, दायम भनेको सदा सर्वदा बढ्दै गरेको, झन्झन हिजोभन्दा आज झन्झन आनन्दमय, झन्झन प्रेममय बढेको देखिन्छ।
अंग अरस इसी रवेश।
अङ्ग अरस इसी रवेश, इसी रवेश भनेको यस्तै प्रकारले, अङ्ग अरस भनेको परमधामको त्यो दिव्य स्वरूप पनि प्रत्येक पल यौवनमा अझ अभिवृद्धि भइरहेको त्यति प्रेममय देखिन्छ।
यों देखे सूरत कायम।
यो देखे सुरत कायमा, यो यस्तो प्रकारले देखे देखिन्छ सुरत धामधनीको स्वरूप कायम भनेको अखण्ड रूपमा अझै अभिवृद्धि हुँदै त्यो प्रेम आनन्द झन्झन बढ्दै गएको देखिन्छ।
चढ़ता रंग रस तो कहूँ।
चढ्ता रंग रस तो कहूँ। अब यो शब्दमा ध्यान दिने हो भने चढ्ता भनेको वृद्धि हुँदै गयो, त्यहाँको रङ त्यहाँको रस वृद्धि हुँदै गयो भनौँ भने यसमा कमी देखिन्छ, कहीँ कमी भए पो अझै बढ्दै गएछ भन्नुहुन्थ्यो, त्यो यथार्थमा त्यो होइन। त्यसैले हामीले शब्दमा भन्नुको लागि चाहिँ त्यहाँको रङ रसहरू चढ्दिँदै गएको छ भन्छौँ भन्नुको लागि चाहिँ
जो होए नहीं पूरन।
जो होए नहीं पुरन्न, जो भनेको जुन, होए नहीं छैन, भएको छैन भने, पूर्ण जहाँ छैन भने त्यहाँ चाहिँ चढ्दै गएको बढ्दै गएको भन्नुपर्ने हो। तर जहाँ पूर्णता छ त्यहाँ अभिवृद्धि भन्ने भाव वास्तवमा यो प्रेमको लागि मात्रै भनिएको हो, त्यो अभिवृद्धि बढ्ने घट्ने हुँदै हुँदैन।
पर आशिक जाने मासुक की।
पर आशिक जाने मासुक के, पर परन्तु आशिक ब्रह्मात्माहरूले जाने जान्नुहुन्छ, मासुक कि प्राण प्रियतम परमात्माको जान्नुहुन्छ, सबै नै स्वरूपको अनुभूति गर्नुहुन्छ।
नित चढ़ती देखे रोशन।
नित चढती देखे रोशन, नित नित्य रूपमा चढती देखे बढ्दै गरेको, रोशन त्यो प्रकाशमय तेजमय अझ अभिवृद्धि हुँदै गएको देख्नुहुन्छ, त्यो प्रेम भावको कारणले गर्दाखेरि।
यही लक्षण आशिक के।
यही लक्षण आशिक के, आशिक के साँचो प्रेम गर्ने धामका ब्रह्मात्माहरूको यही नै हो लक्षणहरू।
सब चढ़ते देखे रंग।
सब चढ्ते देखे रंग, सब सबै प्रकारको रङहरू चढ्दै गरेको, वृद्धि हुँदै गरेको, पल पल बदलिएको त्यो आनन्दमय देखिन्छ।
तेज जोत रस धात गुण।
तेज ज्योत रस धात गुण, अब त्यहाँको तेज ज्योति रस धातु गुण यी आदि सम्पूर्ण धामधनीका
और सब पख इंद्रिय।
और सब पख इन्द्रिय अङ्ग, और अनि सब पख सबै पक्षहरू, सबै अन्तस्करणहरू, इन्द्रियहरू, अङ्ग प्रत्यङ्गहरू सबै नै बदलिँदो परिवर्तनशील अर्थात् चैतन्यमय झन्झन प्रेम र आनन्दमा अभिवृद्धि हुँदै गरेको त्यो देखिन्छ। वास्तवमा प्रेम गर्नेवालाको दृष्टि नै यस्तै हुन्छ, जहिले पनि राम्रो मात्रै सोचिन्छ, आनन्दमय मात्र देखिएको हुन्छ।
हक रस रंग जोश जोबन।
धनी रसरङ्ग जोश जोवन, धामधनीको त्यो दिव्य स्वरूप रसमय छ, रङ त्यसको आनन्दले भरपूर छ र जोश आवेश शक्ति छ, जोवन यौवनले भरपूर देखिन्छ पल पल।
चढ़ता सदा देखत।
चढ्ता सदा देखत, चढ्ता वृद्धि हुँदै गरेको, बढ्दै गरेको सदा सदा सर्वदा नै देख्त देखिन्छ।
अरस अरवा रूहान को।
अरस अरबा रुहनको, अरस अरबा, अरस भनेको परमधाम, अरबा आत्माहरू, परमधामका आत्माहरू जो रूह धामका ती दिव्य आत्माहरू हुनुहुन्छ।
हक प्रेमे देत लज्जत।
धनी प्रेमे देत लज्जत, धाम धनीले प्रेमको, प्रेमे भनेको प्रेमको, देत दिनुहुन्छ, लज्जत भनेको आनन्द र त्यसको स्वाद दिलाउनुहुन्छ।
घट बढ़ अरस में है नहीं।
घटबड अरस में है नहीं, अरस में परमधाममा घटी अनि बढी भन्ने चिज हुँदैन।
हक पूरन हमेशा।
धनी पूर्ण हमेशा, धाम धनी त हमेशा सदा सर्वदाको लागि पूर्ण स्वरूप हुनुहुन्छ, त्यहाँ कुनै चिज कमी बेसी हुँदैन।
हम इसकले यूं अरस में।
हम इसकले यो अरसमे, हम हामी सुन्दर साथले इसकले प्रेमलाई ग्रहण गर्दछौँ, यो यस्तो प्रकारले अरसमे परमधामको बिचमा धामधनीको दिव्य प्रेमलाई हामी आस्वादन गर्दछौँ।
सब सुख पूर्णता।
सब सुख पूर्णता, सब सुख सबै प्रकारको आनन्द, त्यो प्रेमको आनन्दलाई प्राप्त गर्दछौँ, जो चाहिँ पूर्णता, पूर्ण रूपमा त्यहाँ कुनै कमी छैन त्यो प्रेमको आनन्दमा, त्यस्तो सदा सर्वदा आनन्दको अनुभव गरिरहन्छौँ।
बीड़ी लई जिन हाथ सो।
बिडी लै जिन हाथ सो, जिन हाथ सो जुन हातले, जुन हस्तकमलले धामधनीले बिँडा, पानको बिँडालाई लै भनेको लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ।
शोभित पतली अंगुरी।
शोभित पतली अंगुरी, पतली पातला अंगुरी औँलाहरू शोभित शोभायमान देखिन्छन् त्यति बेला।
तिन बीच जोत नंगन की।
तिन बीच ज्योत नङ्गनकी, तिन बीच त्यसभित्र अथवा त्यसमा, ज्योत भनेको ज्योति, नङ्गनकी रत्नको, ती पातला औँलामा धारण गरेको औँठी, त्यसको रत्नको ज्योति असाध्यै सुन्दर देखिन्छ।
अति झलकत है मुंदरी।
झलकत है मुदरी, मुदरी भनेको त्यही मुद्रिकाहरू, औँलाका औँठीहरू, त्यसबाट निस्किरहेको ज्योति अति झलकत अत्यन्तै झलझलाकार तेजोमय देखिन्छन्।
बीड़ी मुख में मोरत।
भिडी मुखमे मोरत, मुखमे मुखमा राखेर बिँडालाई, पानका बिँडालाई जब मोरत भनेको चबाउनुहुन्छ,
सुंदर हरवटी हंसत।
सुन्दर हरवटी हँसत, त्यति बेला हरवटी भनेको चिउँडो सुन्दर देखिन्छ असाध्यै नै, हँसत हाँसिरहेको मुस्कुराइरहेको जस्तो स्वरूप देखिन्छ।
शोभा इन मुख क्यों कहूँ।
शोभा इन मुख क्यों कहूँ, यति बेलाको शोभा, राज्यको स्वरूपको शोभा, इन मुख यो मुखले, यी शब्दले क्यों कहूँ, कसरी वर्णन गरौँ।
जो बीच में बात करत।
जो बीचमे बात करत, जुन चाहिँ बीच बीचमा बात करत कुराकानी जब गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ, त्यति बेला कति दिव्य आनन्द प्राप्त हुन्छ, त्यसको कसरी वर्णन गरौँ।
एक लालक तंबोल की।
एक लालक तम्बोल की, यो स्वरूपको भावमा उत्रेर महामतीजी वर्णन गर्दै हुनुहुन्छ। तम्बोल भनेको त्यही पानको बिडा भयो, त्यसको जुन लालक लालीमा छ त्यसको वर्णन गरी साध्य छैन।
क्यों कहूँ अधुर दो लाल।
क्यों कहूँ अधुर दो लाल, एकातिर त पानको लालीमा छ, अर्कोतर्फ अधुर दौ भनेको दुवै अधरहरू लाल देखिन्छन्, त्यसैले जब चबाउँदै जानुहुन्छ त्यसको लालीमा असाध्यै सुन्दर देखिन्छ।
दंत शोभित मुख मोरत।
दन्त शोभित मुख मोरत, अब मुखमा राखेर मोरत चबाउँदाखेरि दन्त शोभित दाँतका पंक्तिहरू असाध्यै सुन्दर देखिन्छन्।
खूबी नाइन मिसाल।
खुबी नाइन मिसाल, खुबी भनेको शोभा, ना मिसाल, मिसाल दिन सकिँदैन, उपमा दिन सकिँदैन, कुनै उदाहरण दिन सकिँदैन, त्यस्तो सुन्दर शोभा देखिन्छ।
लाल उज्जल दो रंग लिए।
लाल उज्जल दो रंग लिए, अब यति बेला लालिमाले युक्त राता अधर एकातिर छन् भने अर्कोतर्फ उज्जवल दाँतका पंक्तिहरू पनि उज्जवल छन्। ती दुवै नै रङ लिए आफ्नो आफ्नो रङमा खुब रङ्गिएको आनन्दमय देखिन्छन्।
बीड़ी लेत मुख अंगुरी नरम।
बिडीले त मुख अङ्गुरी नरममा, अनि मुखमा ती दाँत अनि अधर त्यसको बीचमा जब पानके बिँडा लिनुहुन्छ ती नरम औँलाले त्यसपछि सुन्दरताको शोभाको वर्णन कसरी गरौँ।
नेक मुख मुंदे बोलत।
नेक मुख मुदे बोलत, मुदे भनेको प्रसन्नता, कस्तो खालको प्रसन्नता छ यो यति बेला भने आधा अधर खोलेको बेलाको, मुदे भनेको अर्ध खुलो भनौँ न, अर्ध खुल्यो। अब पानको बिँडा थोरै चबाइराखेको छ, त्यति बेला आधा खुलेको छ अधरहरू, त्यस बेलामा नेक मुख मुदे अलिकति मुखलाई खोलेर अनि जब बोल्नुहुन्छ यति बेला प्रसन्नताको साथमा
अति सुन्दर मुख शरम।
अति सुन्दर मुख शरम, यति बेला मुखमण्डल शरमयुक्त, लालिमायुक्त र अति सुन्दर देखिन्छ।
अति सुन्दर।
शरम लाल उज्जवल दो रंग लिए, बिडीले त मुख अंगुरी नरममा, नेक मुख मुदे बोलत अति सुन्दर मुख शरममा, अति सुन्दर मुख शरममा। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।